हाई एभ्रिवान, नमस्ते। तपाईहरुलाई स्वागत छ यस युट्युब च्यानल इङ्ग्लिस ग्रामर लेसन्समा। र आजको यस भिडियोमा पनि है, आज हामी यस भिडियोमा टेन्स सम्बन्धी सिक्न गएका छौँ है। एकदमै महत्त्वपूर्ण टपिक आज हामी हेर्न गएका छौँ। हुन त हामीले अघिल्ला दिनहरूमा पनि हामीले चाहिँ मेरो अरू भिडियोहरू तपाईँले युट्युब च्यानलमा गएर हेर्नुभयो भने तपाईँले टेन्स सम्बन्धी भिडियो पाउनुहुन्छ। मैले 12वटै टेन्सको भिडियोहरू बनाएको छु हैन, तर पनि त्यहाँ तपाईँले कति बुझ्नु भएको छ हैन त्यो थाहा छैन। त्यो भएर तपाईँलाई अझ राम्रोसँग बुझाउन सकौँ भनेर अझ मैले चाहिँ यो भिडियो लिएर आएको छु है। आज हामी टेन्स सम्बन्धी आजको भिडियो हामी हेर्नेछौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ हामी टेन्स भनेको के हो त, काल अथवा समय हैन। अब जो टेन्सहरू चाहिँ अङ्ग्रेजीमा टेन्सहरू तीन प्रकारको हुन्छ है। हामीले अङ्ग्रेजीमा अथवा नेपालीमा हामीले टेन्सहरू लगभग तीन प्रकारको पढ्नुपर्ने हुन्छ मुख्यतया है। अब हामीले हेऱ्यौँ भने सबैभन्दा पहिलो टेन्स छ प्रेजेन्ट टेन्स, जसलाई हामी वर्तमान काल भन्छौँ है। दोस्रो रहेको छ पास्ट टेन्स, जसलाई हामी भूतकाल भन्दछौँ नेपालीमा है। र जो अर्को रहेको छ फ्युचर टेन्स, जसलाई हामी भविष्यकाल भन्दछौँ है। अब यो तिनवटै टेन्सले विभिन्न समयको कुराहरू बताउने गर्दछ है। जस्तै प्रेजेन्ट टेन्सको कुरा गर्नुभयो भने यदि हैन तपाईँ वर्तमान समयको कुनै कुराहरू व्यक्त गर्न चाहनुहुन्छ अथवा वर्तमान समयमा भएका घटनाहरूको बारेमा तपाईँ भन्न चाहनुहुन्छ भने अथवा वर्तमान समयका कुराहरूलाई व्यक्त गर्नको लागि तपाईँ वर्तमान काल अथवा प्रेजेन्ट टेन्सको प्रयोग गर्नुहुन्छ है। यदि तपाईँ पास्ट टेन्सको बारेमा अथवा मतलब भूतकालको कुराहरू गर्दै हुनुहुन्छ हैन, भूतकालको कुराहरू, बितेको समयको कुराहरू गर्दै हुनुहुन्छ, बितेको समयमा भएका घटनाहरूको बारेमा तपाईँले व्यक्त गर्दै हुनुहुन्छ, घटनाहरूको बारेमा बताउँदै हुनुहुन्छ भने तपाईँले पास्ट टेन्सको प्रयोग गर्नुहुन्छ है। र यदि तपाईँ आउने भविष्यको कुराहरू, फ्युचरको कुराहरू गर्दै हुनुहुन्छ भने तपाईँले फ्युचर टेन्सको प्रयोग गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले बोल्दाखेरि हैन हामी कुन समयको कुरा गर्दैछौँ, यदि हामी वर्तमान समयको कुरा गर्दैछौँ भने हामी वर्तमान समयको टेन्सलाई प्रयोग गरेर, मतलब प्रेजेन्ट टेन्स प्रयोग गरेर हामी विभिन्न वाक्यहरू बनाएर हामी कुरा गर्न सक्नेछौँ। यदि तपाईँ र म चाहिँ कसैसँग कुरा गर्ने क्रममा हामी बितेको समयको कुराहरू बताउँदैछौँ भने हामी चाहिँ पास्ट टेन्सको प्रयोग गर्नेछौँ। र हामी कसैलाई आउने भविष्यको कुराहरू, भविष्यको कुराहरू, भविष्यका कुराहरू हामी कसैलाई बताउन गइरहेका छौँ हैन, भविष्यमा हुने कुराहरू, भविष्यको कुराहरू हामी व्यक्त गर्न गएका छौँ भने हामी चाहिँ फ्युचर टेन्सको प्रयोग गर्छौँ हैन। त्यसै गरी अब हामी हरेक यदि हामीले हेऱ्यौँ भने प्रेजेन्ट टेन्सको पनि चारवटा ब्रान्चहरू हुन्छ, जुन मैले यहाँ लेखिदिएको छु हैन। त्यस्तै गरी तपाईँको हरेक टेन्सको, पास्ट टेन्सको, फ्युचर टेन्सको पनि चार चारवटा ब्रान्चहरू हुन्छ है। अब त्यो हामी आउने दिनहरूमा अरू भिडियोहरूमा हामी सिक्दै जाउँला। तर आज म तपाईँहरूलाई यो प्रेजेन्ट टेन्सको बारेमा चारवटा ब्रान्चहरूको बारेमा म तपाईँलाई बताउँछु है। प्रेजेन्ट टेन्स भनेको वर्तमान काल। पहिलो रहेको छ सिम्पल प्रेजेन्ट टेन्स, सामान्य वर्तमान काल। दोस्रो रहेको छ प्रेजेन्ट कन्टिन्युअस टेन्स, अपूर्ण वर्तमान काल। तेस्रो रहेको छ प्रेजेन्ट पर्फेक्ट टेन्स, पूर्ण वर्तमान काल। र चौथो रहेको छ प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्स, पूर्ण अपूर्ण वर्तमान काल हैन। अब यो टेन्सहरूलाई कसरी प्रयोग गर्ने अथवा यो टेन्सहरूको सेन्टेन्स कसरी बनाउने भन्ने कुराहरू चाहिँ म तपाईँहरूलाई एक एक गरेर बताउने छु